नेपाल कम्युनिस्ट पार्टी प्रचार विभाग प्रमुख अर्जुन कार्की सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले नेपाल कम्युनिस्ट पार्टीले नेपालको राजनीतिलाई कस्तो रूपमा बुझिरहेको छ?
नेपालको राजनीति अहिले अत्यन्त विषम अवस्थामा छ। विषम अवस्थामा छ भन्नुको अर्थ मुलुकको राजनीति तरल छ। मुलुकको राजनीति चाहिँ तरल छ भन्नुको अर्थ मुलुकको राजनीतिक अवस्था अहिले चौबाटोमा उभिएको अवस्थामा छ। मैले यसो भनिरहँदा मैले भन्न खोजेको कुरा के हो भने जेनजी आन्दोलन र जेनजी आन्दोलन पछाडि अहिले मुलुकमा जे जस्ता खालका घटनाक्रमहरू विकास भइरहेका छन् त्यसले चाहिँ नेपालको पोलिटिक्स कता जान्छ भनेर अहिले ठ्याक्कै भन्न सक्ने अवस्थामा अहिले छैन, हैन। अब अहिले
त्यस्तो दुविधा हुनुको कारण चाहिँ के हो?
हैन, दुविधा हुनुको कारण त नेपालका राजनीतिक दलहरू र तिनका नेताहरूले ठिक ढङ्गले मुलुकलाई ड्राइभ गर्न सक्नु हो, हैन। अब राजनीतिक दलहरू, राजनीतिक शक्तिहरूको एउटा समझदारीमा 2072 सालको संविधान जारी भयो। त्यो संविधान जारी हुँदाखेरि पनि त्यसका पक्ष र विपक्षमा तपाईँको जनमत थियो। एका पक्षले त्यसलाई स्वागत गरेर बत्ती बालिरहेका थिए भने अर्को पक्षले त्यसको विरोधमा तपाईँको चाहिँ नि टायर बालिरहेको अवस्था पनि थियो। भलै पछि तपाईँको बिस्तारै त्यो संविधान कार्यान्वयनमा साथीहरू लानुभयो, तर कार्यान्वयन गर्दाखेरि अब गइरहँदाखेरि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले चाहिँ यो संविधानले मुलुक चल्दैन, तिमीहरूले मुलुक चलाउने ढङ्गले बनाएनौ, यद्यपि यो संविधान जनताले बनाएको संविधान, जनताका प्रतिनिधिले बनाएको संविधान हो, होइन। जनताका प्रतिनिधिले बनाएको संविधान भए पनि यो संविधान चाहिँ 2063 सालको अन्तरिम संविधानभन्दा पनि पश्चागामी भयो। हेर्दाखेरि यो संविधानमा सबै खालका कुराहरू छन्, होइन, रूपमा हेर्दा तर सारमा हेर्दा चाहिँ ऐन बनाएर कार्यान्वयन गर्ने भनेर त्यसमा लेखियो। र त्यस पछाडि यो संविधानले व्यवस्था गरेका कुराहरूलाई भन्दा पनि यसका छिद्रहरू कहाँ छन् त्यसलाई खोजेर चाहिँ तपाईँको यो संविधानको बर्खिलापमा मान्छेले काम गरे। तपाईँ अहिले पनि देख्नुहुन्छ नेपालको संविधान 2072 चाहिँ मुटु निकालिएको, हेर्दा संविधान छ तर मुटु निकालिएको अवस्थाको कोमामा रहेको क्या
यो चुनावपछि यो अवस्था सुध्रिने सम्भावना छ कि छैन?
अवस्थामा छ क्या। हजुर, अब अहिले के छ भन्दाखेरि चुनावको कुरा एक थरीले गरिरहेछन्, संसद पुनर्स्थापनाको कुरा अर्को थरीले गरिरहेछन् नि। तर हामी यो अहिले जो निर्वाचनको कुरा गर्दैछ यो निर्वाचनले पनि मुलुकमा निकास दिँदैन, संसद पुनर्स्थापना भएर पनि मुलुकमा निकास दिँदैन भन्नेमा छौँ। र हाम्रो कुरा के छ भने तपाईँ जेनजी मुभमेन्ट पछाडि जे जस्ता घटनाक्रमहरू विकास भएर गइरहेछन्, जस्तो तपाईँ अस्ति मात्रै विप्लव नेतृत्वको नेकपा माओवादीको उनीहरू कृषि फर्मतिर उनीहरूका फर्महरूमा गएर चाहिँ सुरक्षाकर्मीले छापा मारे भन्ने कुरा आइरहेछ, जबकि विप्लवजीहरू तपाईँको चुनावमा जान्छु भनेर भनिरहनु भएको थियो, होइन। त्यस पछाडि अरू राजनीतिक दलका नेताहरूलाई पनि तपाईँको चाहिँ यो स्थानबन्दी लगाइरहेको अवस्था छ, होइन। उहाँहरू दोषी हो होइन, के छ कसो छ त्यो त के अरे कुनै निकायले गर्ला, होइन। अनि त्यस पछाडि अब अरू को को अब प्रवृत्ति मिल्ने पात्रहरूको बिचमा पनि एकताका कुराहरू पनि भइरहेछन्, होइन। यी सबै कुरा हेर्दाखेरि के देखिन्छ भने यी सबै कुरालाई हेर्दाखेरि फेरि यसको मतलब मैले पार्टी मिल्नु चाहिँ ठिक बेठिक भन्न खोजेको होइन, प्रवृत्ति मिल्ने पात्रहरू एक ठाउँ हुनु त्यो स्वाभाविक हो, त्यसलाई मैले अन्यथा ठानेको होइन। तर अहिले सबै घटनाक्रमहरूलाई हेर्दाखेरि के देखिन्छ भने आउने फागुन 21 गतेको निर्वाचन यदि भयो भने त्यो एउटा नाटक मञ्चन हुनेछ र त्यसबाट एउटा गम्भीर खतरा के हुनसक्छ भने त्यो इलेक्सन भयो भने त्यहाँ चाहिँ एकदम सिलेक्टेड मान्छेहरू निर्वाचित भएर आउनेछन्, होइन। त्यो चाहिँ तपाईँको मिडिया ट्रायल गरेर के के गरेर तपाईँको चाहिँ ती मान्छेलाई जिताएर ल्याइनेछ विभिन्न ढङ्गले। र ती मान्छेलाई जिताएर ल्याइसकेपछि चाहिँ एउटा खतरा के छ भन्दा नेपालमा चाहिँ त्यो सरकार र त्यो संसद मार्फत त्यहाँबाट आएका जो बन्ने संसद छ त्यो संसद मार्फत चाहिँ आइपिएसको कार्यालय चाहिँ अड्डा चाहिँ नेपालमै स्थापना गर्ने चाहिँ औपचारिक घोषणा चाहिँ त्यहाँबाट भएर नेपाललाई चाहिँ तपाईँको त्यो कार्यालय यहाँ स्थापना गरेर एउटा नयाँ द्वन्द्वमा युक्रेनको बाटोमा अहिले जो युक्रेन एउटा समस्या फसिरहेछ त्यो बाटोमा लाने प्रयत्न चाहिँ नि हुने हो कि भन्ने एउटा खतरा छ। त्यसो भएको हुनाले गर्दा
तपाईँले सिधै अमेरिकी षड्यन्त्रको गन्ध पाइसक्नु भयो।
होइन, हामीले अमेरिका किन भन्नु पर्यो होइन, विदेशीहरूको षड्यन्त्रको कुरा छ भनौँ न। जस्तो तपाईँ 23 गते पछाडि जे जस्ता खालका घटना घटे नि, जस्तो नेपालको प्रधानमन्त्रीले के भन्छन्, मलाई त कहाँ के भएर थाहै छैन भन्छन्, गृहमन्त्रीले के भनिरहेछन्, मलाई त केही थाहा छैन भन्छन्, प्रहरी प्रमुख के भन्छन्, मलाई थाहा छैन भन्छ, अर्को के भन्छ, मलाई थाहा छैन भन्छ। अनि थाहा चाहिँ कसलाई हुने हो त? तर घटना त घट्यो। सारा तपाईँको चाहिँ नि सार्वजनिक सम्पत्तिदेखि लिएर व्यक्तिगत सम्पत्तिदेखि लिएर सरकारी भवनदेखि सबै जलेका छन् नि त। जले, मान्छे मरे, त्यो सम्पत्ति जल्ने कुरा एउटा पाटो भयो, त्योभन्दा अर्को महत्त्वपूर्ण दुःखद पाटो त तपाईँको चाहिँ नि सडकमा बच्चाहरू मरे, मारिए होइन। तपाईँ हामीलाई पनि के अनुभव छ भने हामी पनि लामो समयदेखि सङ्घर्षमा छौँ होइन। म 35औँ वर्षभन्दा बढी चाहिँ मुभमेन्टमा छु, नेपालको वाम आन्दोलनमा छु होइन, 35-40 वर्षदेखि होइन। त हामीले तपाईँको गर्दाखेरि कैयौँ पटक यही बानेश्वरमा हामीले सङ्घर्ष गर्दा एभरेस्ट होटलको अगाडि तपाईँको त्यो ब्यारिकेड खडा गरेर त्यहाँ सुरक्षाकर्मीले रोक्ने गर्थ्यो, तर त्यो दिन तपाईँको चाहिँ किन रोक्न सकेनन् र त्यहाँ किन उता जान दिए र किन गोली हाने, यसको दोषी को हो? यो त प्रश्न छैन नि त। भनेपछि तपाईँको त्यो यसलाई हेर्दा के देखिन्छ भन्दा नेपालमा जो एमसिसी पास गरियो होइन, एमसिसी विरोध हुँदा हुँदै पास गरियो, त्यो एमसिसीलाई हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष ऋषि कटेलले त्यतिखेर भन्नुभएको थियो, तपाईँहरूले पनि खोजेर पल्टाएर हेर्नु होला, तपाईँहरूसँग रेकर्ड होला कि यो एमसिसी भनेको चाहिँ रसबरीले तपाईँको चाहिँ नि तपाईँ ढाकेको, रसबरीले छोपेको एउटा विषको घडा हो है भनेर उहाँले बानेश्वरमा भाषण गर्नुभएको थियो। तपाईँहरूले त्यो खोजेर पढे हुन्छ। अब अहिले तपाईँको चाहिँ नि हेर्दा त्यही देखियो, त्यही देखियो नि त।
अब त्यो शक्तिले जो चुनावमा जो हस्तक्षेप गरेर जसरी प्रक्रिया अगाडि बढाइन्छ भनेर चिन्ता व्यक्त गरेको छ नि, यो साँच्चै सफल हुने सम्भावना छ कि छैन?
होइन, मैले भन्न खोजेको हजुर होइन, अब मैले भने नि नेपालमा तपाईँको चाहिँ अब यहाँ विभिन्न ढङ्गले जब तपाईँको जुन अब आयो नि कुरा होइन, तपाईँ चाहिँ नि 23 गते त्यहाँ ब्यारिकेडमा राखेका सुरक्षाकर्मी कम हुनु, राज्यलाई जवाफ छैन भन्नु, राज्यमा बस्ने मान्छेहरू छ छैन त उनीहरू जान्दछन् होइन, त्यो थिएन। 24 गते तपाईँको काहीँ सुरक्षाकर्मीको उपस्थिति नहुनु होइन, सारा तपाईँको भवन जल्दा, सरकारी भवन जल्दा, सिंहदरबार जल्दा, राष्ट्र ब्याङ्क जल्दा, तपाईँ चाहिँ नि राष्ट्रपति कार्यालय जल्दाखेरि पनि त्यहाँ त तपाईँ कसैले केही गरेको छैन नि। तपाईँ हामीलाई सिंहदरबारतिर छिर्नु पर्यो भने कति गाह्रो छ, छैन भन्नुहोस् त। तर त्यो सिंहदरबार त जलिरहेको छ हेर्नुहोस्, खोइ सुरक्षाकर्मी। भनेपछि त्यो घटनाक्रमले के नेपालमा तपाईँको चाहिँ सुरक्षा गर्न सक्ने अवस्था हो त? हामी कहाँ सुरक्षाकर्मी नै नभएका हुन् त, त्यो त होइन हेर्नुहोस्। भनेपछि यसले के दर्शाइरहेछ भने आउने चुनाव पनि त्यो उनीहरूले कसलाई जिताएर ल्याउनु पर्यो, त्यसले जितेर आएपछि अब तपाईँको चाहिँ नि त्यसले तपाईँ गर्ने काम त विदेशीहरूको योजना अनुसारै हुन्छ होइन। त्यसो भएको हुनाले हाम्रो पार्टी के भनिरहेको छ भने नेपाल कम्युनिस्ट पार्टी अहिले संसद पुनर्स्थापना गरेर पनि मुलुकको समस्या समाधान हुँदैन, किनभने संसदवाद चाहिँ यो पुँजीपतिले डिजाइन गरेको व्यवस्था हो। यसले चाहिँ बहुमत जनतालाई तपाईँको चाहिँ नि विभाजित गरेर अल्पमतले चाहिँ बहुमतमाथि शासन गर्ने व्यवस्था हो। त्यसो हुनाले गर्दाखेरि तपाईँको चाहिँ त्यसले चाहिँ यहाँका श्रमजीवी जनताहरूको हित गर्दैन, तिनको पक्षमा काम हुँदैन भन्ने कुरा हामीले भन्दै आएका थियौँ होइन। अहिले तपाईँको पुष्टि पनि भयो। र यो संसदवाद जो यहाँको जुन राज्यको शासकीय स्वरूप लगायतका कुरा छन् नि, अब यो हेर्दाखेरि यिनको संसदले तपाईँ 10 वर्षको टाइममा होइन, न यिनले तपाईँको चाहिँ आफूलाई चाहिने ऐन बनाए त, चाहिने त निजामती ऐन होला, प्रहरी ऐन होला, शिक्षक ऐन होला, यिनी यस्तै यस्तै ऐन छन् नि त। त 10 वर्षमा यो ऐन बनाइ बनेन त, बनेन। अनि आफ्नो राज्य चलाउनलाई तपाईँको चाहिँ ऐन बनाउन सक्ने संसद अब फेरि तपाईँको चाहिँ त्यो स्थापना भएर त्यसलाई पुनर्स्थापना गरेर के अर्थ हुन्छ? त्यसबाट पनि निकास निस्किँदैन र यताबाट पनि निकास निस्किँदैन। त्यसकारण हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय राजनीतिक सम्मेलन गरेर जेनजीका प्रतिनिधि सहित राखेर राष्ट्रिय राजनीतिक सम्मेलन गरेर जेनजीलाई किन राख्नु पर्यो भन्दा जेनजी जितेर आएको हो। 72 सालको संविधान बनाउँदा जेनजी थिएन, तर 82 सालमा आउँदा जेनजी एउटा जितेर आयो, विजेता भएर आएको छ। र विजेता भएर आइसकेपछि उसका मुद्दालाई पनि एड्रेस गरेर यो संविधान पुनर्लेखन गर्नुपर्छ। यो संविधान पुनर्लेखन गरिसकेपछि त्यस पछाडि दलीय सरकार बनाएर अनि त्यो संविधानले व्यवस्था गरेको चुनाव गरियो भने मात्रै देश चाहिँ तपाईँको चाहिँ एउटा निकासतिर जान्छ, देश स्थिरतातिर जान्छ र त्यो बाटोमा जानुपर्छ भनेर हामी भनिरहेका छौँ। र यदि कसैले अब तपाईँको चुनाव गर्नै पर्छ यताउता भन्यो भने हामी आम जनतालाई भन्छौँ यो चुनावबाट देशले निकास पाउने होइन, देश झन् सङ्कटमा पर्छ र देश चाहिँ युक्रेनको बाटोतिर जान्छ। त्यसो भयो भने हामीले दुःख पाउँछौँ। त्यसले गर्दा दुःख पाउने काम गर्ने कि नगर्ने तपाईँहरूले सोच्नुहोस् भनेर हामी आम जनतालाई यो कुरो भन्नेवाला छौँ र यो कुरा लिएर हामी जनताभित्र जान्छौँ।
अब चुनाव भए पनि नभए पनि देशलाई फाइदा छैन भन्दै गर्दाखेरि राज संस्था पुनर्स्थापनाको कुरा पनि त्यही अनुसार उठिरहेको छ होइन?
हजुर,
केही दलहरू केही अभियान त्यो अन्तर्गत चलिरहेका छन्, त्यसले के असर पार्छ देशमा?
अब यस्तो राज संस्था आफ्नै कारणले गएको होइन। ज्ञानेन्द्र शाह 58 सालमा राजा वीरेन्द्रको परिवार वंशनाश भएपछि राजा हुँदा उनको विपक्षमा पनि आवाज थिए, नभएका होइनन्, तर त्यो राम्रोसँग प्रकट भएको थिएन र मान्छेले त्यसलाई राजा हुँदाखेरि त्यत्रो ठुलो ऊ पनि गरेका थिएनन्। तर 58 सालदेखि 63 सालसम्म आउँदा उनले जे जस्ता खालको हरकत गरे, जे जस्ता काम गरे, राजा मात्रै होइन मलाई प्रधानमन्त्री पनि चाहियो, के के चाहियो भनेर जुन खालको हरकत गरेर गए र उनको आफ्नो शासनकालमा मुलुकले चाहिँ जुन खालको दुःख पायो होइन, र त्यही कारणले गर्दा त्यो राज संस्था फैलिएको हो नि त। त्यस कारणले गर्दा अब राज संस्था यो पुनर्स्थापना हुनुपर्छ भन्ने गीत त गाउँछन् मान्छेले, त्यसलाई बजाएर नि खालान् होइन, त्यो खाने बाटो पनि होला, तर राज संस्था अब फिर्ता हुँदैन। किनभने राज संस्था हुनको निम्ति यहाँ धेरै कुरा छन् के होइन। त अब राज संस्था आउनका निम्ति तपाईँको चाहिँ नि राज संस्था सामन्तवादको प्रतीक हो।
जस्तो
यहाँका सामन्तहरूलाई तपाईँको ल्याउनु पर्यो, सामन्तको महासा नायक हो नि त उता होइन। अनि त्यसपछि तपाईँको चाहिँ नि अहिले जो धर्मनिरपेक्ष मुलुक छ त्यो खारेज गर्नु पर्यो होइन, अनि एकात्मक अवस्थामा जानु पर्यो होइन। त्यो पावर त तपाईँको सबै सेन्ट्रलाइज गर्नु पर्यो नि त, तल तलको अधिकार पनि माथि ल्याउनु पर्यो होइन। अब आज तपाईँको चाहिँ त्यो सम्भव छ त? त्यो सम्भव छैन। त्यस कारणले गर्दा अब नेपालमा राजतन्त्र फर्किने, राज संस्था फर्किने अवस्था म देख्दिनँ, फर्क्यो भने पनि टिक्ने अवस्था म देख्दिनँ। कमसेकम अहिले तपाईँको चाहिँ नि संसारमा हेर्नुहोस्, संसारमा जहाँ जहाँ राजा गए कि काटेका छन् कि देश निकाला भएको छन् नि, तर नेपालमा तपाईँको चाहिँ नि काटिनु पनि परेको छैन, देश निकाला पनि गर्नु परेको छैन। यहाँ बसेर तपाईँको आफ्नो व्यापार व्यवसाय बन्द के के गर्नुपर्ने सबै धन्दा गरेर खान पाएका छन्, गर्न पाएका छन्। अब फेरि उनले त म चाहिँ आउनु पऱ्यो यताउता भन्ने भयो भने अब यस पछाडि चाहिँ त्यो खालको दुस्साहस उनले गरे भनेदेखि चाहिँ उनी काटिने अवस्था नै हुनसक्छ, देश निकाला गरेर जानुपर्ने अवस्था हुनसक्छ। त्यसले गर्दा अहिलेको अवस्थामा उनले आफूलाई रूपान्तरण नगरिकन चाहिँ अब म चाहिँ शासनमा आउँछु होइन, मेरो सबै हुनुपर्छ भन्ने कुरा छैन। र समाज अब यो समय पनि धेरै अगाडि गयो होइन, अब मान्छेको चेतना पनि धेरै पर गइसकेको छ। त्यस कारणले गर्दा अब राज संस्था फर्केर आउँदैन। तर राजपरिवारका मान्छेहरू आफू रूपान्तरित भएर होइन, परिवर्तित सन्दर्भमा आफूलाई रूपान्तरित गरेर मुलुक चलाउन योग्यतम साबित भएर आयो भने ती पात्रहरू चाहिँ भोलि तपाईँको चाहिँ काम लाग्ने नै हुन सक्छन्। तर अहिलेको अवस्थामा त्यो सम्भव देखिँदैन। अब राजाको कुरा गर्ने भनेको यसो दाल भात खाने उपाय मात्रै हो, जसले कुरा गर्छ उसले दाल भात खाने उपाय मात्रै हो, त्योभन्दा बाहेक मैले देख्दिनँ। र राज संस्था आएर तपाईँको निकास निस्किँदैन।
अब जस्तो तपाईँले अघि यी नयाँ जुड्दै गरेका दलहरू जसले चुनाव जिते भने देशलाई युक्रेन बनाउँछन् भन्ने तरिकाको अभिव्यक्ति दिँदै गर्दाखेरि नेपाली
होइन, मैले त्यसो भनिनँ। मैले तपाईँको दल जुट्छन् फुट्छन्, तिनले के गर्छन् भनेको होइन, होइन होइन मैले ती दलले जुटे फुटे होइन, उनले चुनाव जिते हारेको कुरा मैले गरेँ होइन।
चुनाव जिते
मैले त आम प्रवृत्ति अहिले घटनाक्रमका तपाईँको सिलसिलेवार कुराहरूलाई हेरेर भनेको कुरा हो। कुन दल जुट्दा के हुन्छ, कुन दल फुट्दा के हुन्छ, त्यो त्यतातिर म गएको छैन, म जान पनि चाहन्न
नयाँहरूले जित्ने सम्भावना छ।
होइन। त्यो त अब उनीहरूको परीक्षणको हुनु पर्यो, उनीहरूले चुनाव जित्दा केमा जित्ने, उनको दर्शन के हो, राजनीति विचार के हो, सिद्धान्त के हो होइन, उनका तपाईँको एजेन्डा, समाज रूपान्तरण गर्ने एजेन्डा के हुन्, पहिलो जनताले थाहा पाउनु पर्यो नि।
जनताले यति धेरै भरोसा गरिरहेका छन् कि नयाँ पार्टीहरूमा, विशेष गरेर रवि बालेन
त्यो कुरा अहिले देखिया छैन। अब जनताले भरोसा गरेका छन् छैन भन्ने कुरा उनलाई टेस्ट नगरिकन भन्न सकिन्न। अहिले तपाईँको होइन, अब त्यो के लान्छन् कसो लान्छन् भन्ने कुरा अब उनलाई तपाईँको चाहिँ जनताको बिचमा लगेर अनुमोदन जनताले गरिदियो भने हुन्छ।
प्रधानमन्त्री लगिसके,
अहिले त के छ भने यो सामाजिक सञ्जाल होइन, यतातिर तपाईँको चाहिँ नि उनको तपाईँको कुरा देखिया छ, जनताको कुरा के छ भन्ने कुरो अहिले हामीले बुझेका छैनौँ कि
सञ्चार माध्यममै प्रधानमन्त्री बालेन,
होइन। सञ्चार माध्यमले त के के गर्छन् त्यो त छ नि होइन, सञ्चार माध्यमले के के गर्छन् त्यो आफ्नो ठाउँमा छ
रवि बालेनको सहमतिमा पनि त्यो छ बुँदा।
होइन। रवि बालेनको मुद्दा हेर्दा होइन, रवि बालेनको जस्तो तपाईँ भनौँ न, त्यहाँ के छ भने एउटा कुरा गणतन्त्रवादी हुन् कि होइनन् उनीहरू, त्यो कुरा प्रश्न खुलेर आएको छैन। अहिलेको सङ्घीयताको कुरा पनि त्यहाँ खुलेर आएको छैन उनको सात बुँदे सहमतिमा छ भने मलाई भन्नु होला, मैले चाहिँ पढाएको छैन त्यो। र उनले के छ भने उदार अर्थतन्त्रको कुरा गरेका छन्। अहिले मुलुकले अपनाएको अर्थतन्त्र भने उदारै हो, अनि उदार अर्थतन्त्रले के मुलुक धानो त? अहिले मुलुकको अर्थतन्त्र के हो यहाँ भन्नलाई तपाईँको चाहिँ नि तीन खम्बे अर्थतन्त्र भने पनि, समाजवाद उन्मुख अर्थतन्त्र भने पनि लागू भएको त तपाईँको चाहिँ उदार अर्थतन्त्र नै हो। अनि यो उदार अर्थतन्त्रले के गर्छ त देशमा? अनि रवि बालेनले भनेको उदार अर्थतन्त्रले के गर्छ? यही उदार अर्थतन्त्रका कारणले गर्दा तपाईँको सबै तपाईँको बेरोजगारीको समस्यादेखि लिएर सारा समस्या आएको होइन।
नेक्स्ट प्रधानमन्त्री चाहिँ बालेन शाह हुन्छ कि हुँदैन देशमा?
होइन, अहिले पात्रको कुरा नगरौँ न, होइन। भोलि उनले आफूलाई योग्यता पनि साबित गरे भने हुन सक्लान्, किन त्यो हामीले तपाईँको चाहिँ हुनै सक्दैनन् किन भन्नु पऱ्यो, होइन। उनले आफूलाई योग्यतम साबित गर्न सकेन होलान्, तर आजको दिनमा म त्यो सम्भावना देख्दिनँ, किनभने उनी मेयर पनि सफल मेयर होइनन् भन्ने मेरो बुझाइ छ काठमाडौँमा, होइन। र मलाई के लाग्छ भने अर्को कुरो, उनी 5 वर्षको लागि मेयर भएर गएका हुन्, होइन। 5 वर्ष अब लागि मेयर भएर गएपछि 5 वर्ष उनले काम गर्लान् भन्ने मैले अपेक्षा राख्छु, एक। दोस्रो कुरो, उनले तपाईँको तपाईँहरू जस्तै पत्रकारहरू टेलिभिजनमा दिएको अन्तर्वार्ता मैले के सुनेको छु भने काठमाडौँमा हामी भएको फोहोरलाई हामी प्राङ्गारिक मल बनाएर तपाईँ किसानलाई दिन्छौँ, धादिङका किसानलाई, धादिङका किसानले उत्पादन गरेको तरकारी हामी काठमाडौँका मान्छेले किनेर खान्छौँ भनेर उनले सञ्चार माध्यममा त्यो चुनावभन्दा अगाडि भनेका छन्। त्यो कमिटमेन्ट उनले कति पुरा गरेका छन्, होइन? त्यो एउटा कुरा छ। दोस्रो कुरो, सर्वोच्च अदालतका प्रधान न्यायाधीशले के भने भने यो सिंहदरबार जलेको तेस्रो दिनका दिन हामीले तपाईँको चाहिँ नि ललितपुर महानगरपालिकासँग भनेर, महानगरपालिकालाई भनेर त्यसपछि तपाईँको त्यो दमकल ल्याएर आगो निभायौँ भने सर्वोच्च अदालतको प्रधान न्यायाधीशले भने नि त, होइन।
सर्वोच्च अदालत।
अनि काठमाडौँ महानगरपालिकाको मेयरले चाहिँ के हेरेर बसेका थिए? सर्वोच्च अदालत आगो लागुन्जेल उनी किन त्यो आगो निभाउने कुरामा गएनन्? प्रश्न त छन् नि त। अब यी प्रश्नहरू उठिसकेपछि त्यसको जवाफ उनले कसरी दिन्छन्, होइन? अब यहाँ काठमाडौँ सरकारी भवनहरू जलिरहँदा त्यसलाई निभाउने कुरामा, त्यसलाई त्यो समस्यालाई समाधान गर्ने कुरामा उनले के के काम गरेका छन्, तिनले तपाईँको जनतापछि कस्तो जवाफ दिन्छन्, त्यो पनि मान्छेले हेर्ला नि, होइन। अहिले मैले उनी प्रधानमन्त्री हुन योग्य छन् छैन भनेर म अहिले टिप्पणी गर्नु हतारो हुन्छ, म गर्दिनँ कि।
यो नयाँ दलमा यति कन्फिडेन्स, चुनाव हुनै बाँकी छ होइन, प्रधानमन्त्री नै तोकिहाल्ने, यो के परिपक्वता छैन भन्ने बुझ्ने कि के कसरी बुझ्ने?
हजुर, होइन, अब यसलाई जसरी बुझे पनि हुन्छ कि, यसलाई जसरी बुझे नि हुन्छ। यो प्रधानमन्त्री तपाईँको चाहिँ नि प्रस्ताव गरेर जाँदा अब अलिक नयाँ समर्थन जुटाउन सकिन्छ कि भन्ने पनि हुनसक्छ साथीहरूको, होइन। अथवा प्रधानमन्त्री त होलास् भनेर भनिएन भने ऊ मसँग मिल्न आउँदैन कि भन्ने पनि हुनसक्छ, होइन। अथवा अरू नै पनि कारण हुनसक्छन्, होइन। अब यसको बारेमा अहिले केही नभनौँ, अब आउँदा दिनमा तपाईँको उनीहरूका सबै कुरा देखिँदै जालान्, होइन। अहिले नै हामीले टिप्पणी गर्न किन हतार गर्नु र?
अब जस्तो यो नयाँ दलहरू जुट्दै गर्दाखेरि पुराना दलहरू पनि जुटिरहेका छन्, चुनावी एकता पनि हुन सक्छ, पार्टीगत एकता पनि हुन सक्छ, होइन?
हजुर, होइन, यस्तो छ,
यो सम्भावना यति धेरै जुट्नुपर्ने अवस्था चाहिँ के कारणले आयो अहिले?
होइन, यस्तो छ, होइन, अहिले होइन। राजनीतिक दलहरू जब जब तपाईँको चाहिँ फुटेर गएका छन् नि, त्यो यो वा त्यो नभनौँ, होइन। राजनीतिक दल फुटेर गएपछि तपाईँको लोकतन्त्र पनि तपाईँको कमजोर भएको छ कि, होइन। जब जब राजनीतिक दलहरू तपाईँको जुटेर आएका छन्, लोकतन्त्र बलियो भएको छ कि। त्यसकारण राजनीतिक दलहरू जुट्ने कुरा त्यो लोकतन्त्रका निम्ति राम्रै कुरा हो,
नयाँलाई किन जुट्नु पर्यो, पुरानोलाई किन जुट्नु पर्यो, के छ कारण?
होइन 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 यस्तो होइन होइन यस्तो हामी पनि जुट्छौँ, हामी विचार मिल्नेहरूसँग तपाईँको चाहिँ नि साझा विषयमा हामी सहकार्य गरेर अघि बढ्छौँ,
तपाईँहरू त कसैसँग जुट्नु भएन होइन, अहिलेसम्म त पाउनु भएको छैन त्यस्तो पार्टी।
होइन। हामी साझा आन्दोलन गरेका छौँ त, एमसिसी विरोधी आन्दोलन हामीले साझा आन्दोलन गरेका थियौँ। 6वटा दलले तपाईँको मिलेर एमसिसी विरोधी आन्दोलन गर्यो।
पार्टी एकता जसरी अहिले गरिरहेको छ नि त्यो सन्दर्भमा
भले होइन, अब पार्टी एकता भनेको विचार र सिद्धान्तको आधारमा हुन्छ, दर्शनको आधारमा हुन्छ, होइन। अब यो चाहिँ मिलिहालौँ भनेर तपाईँको तपाईँ र म बसेर कफी खाए जस्तो त होइन नि त पार्टी एकता भनेको त, होइन। अनि मिल्दै नमिल्दाखेरि नमिले एकता गर्दा एमाले र माओवादी 74 पछाडि जो मिले, अहिले उनको हविगत के भयो? मिल्दा दुईवटा भएर मिलेका थिए, पछि तिनवटा भए, होइन। हामीले देखाएको छौँ नि त। त्यस कारणले गर्दा विचार सिद्धान्त दर्शन मिल्नु पऱ्यो, अनि उनीहरूका व्यवहार पनि मिल्नु पऱ्यो कि। अनि त्यो त्यसरी तपाईँको एकता गरियो भने चाहिँ त्यो दिगो हुनसक्छ,
अहिले यो नयाँ दलहरू जुट्दै गर्दाखेरि चाहिँ काङ्ग्रेस र एमाले पनि चुनावी एकता गर्ने भन्ने कुराहरू आइरहेको छ, त्यो सम्भावना रहन्छ कि रहँदैन?
होइन। अब यो अहिलेसम्म तपाईँको के छ भन्दा यहाँ सिद्धान्त विचार आदर्शको कुरा कसैले गरेको छैन कि। यहाँ त तपाईँको कहाँ के पाइन्छ कपलका खाइहाल्ने तानेर, होइन। यही काममा लाग्यो नि त, होइन, लाग्यो त।
दुइटै धारकोलाई नयाँ पुरानो
तपाईँको एमाले र काङ्ग्रेस मिलेर अब सरकार बन्ने कुरा यो संसदवादको इथिकभित्र पर्छ, किनभने काङ्ग्रेस पहिलो दल थियो, एमाले दोस्रो दल थियो, पहिलो र दोस्रो दल कहिले मिलेर सरकार बनाउने उसको इथिकभित्र पर्छ, तर मिले त मिलेन।
जे पनि हुन सक्छ होइन।
पहिलो दल सरकारमा गइसकेपछि पहिलो दलले नेतृत्व गरेर सरकारमा गयो, दोस्रो दल प्रतिपक्षमा बसेर उसले चाहिँ अब तपाईँको चाहिँ खबरदारी गर्ने हो नि त, अथवा दोस्रो दलले तपाईँको कसैसँग मिलेर सरकार बनाउँदा पहिलो दलले खबरदारी गर्ने हो नि त। तर यहाँ त पहिलो दोस्रै मिलेको छ नि त। यो उहाँहरूले भनेकै संसदवादभित्र पनि त तपाईँको उनीहरूले त्यो पुरा गरे त, त्यो इथिक पुरा गरे त गरेन नि त। अनि हिजो इथिक पुरा नगर्नेहरूले आज इथिक पुरा गर्छन् भन्ने हुन्छ र? भोलि तपाईँको उनीहरूलाई सङ्कट पऱ्यो भने उनीहरूले जे पनि गर्छन्, हेर्नुहोस्। त्यसले गर्दाखेरि अहिले कसले के गर्छ भनेर नभनौँ, होइन। हामीले नयाँ पुरानो केही पनि नभनौँ कि अहिले त भन्नु तपाईँको हतार हुन्छ, होइन। अब यिनका गतिविधि हेर्दै जाउँ, के के गर्छन्। तर हामीले चाहिँ के छ भन्दा यो देश जोगाउनका निम्ति, यो देशको त स्वाधीनतालाई जोगाउनको निम्ति, यो देशको सार्वभौमिकतालाई जोगाउनको निम्ति, क्षेत्रीय अखण्डतालाई जोगाउनको निम्ति चाहिँ हामी नागरिकहरू एकजुट हुनुपर्छ। हामी एक भयौँ भने मात्रै यो देश जनताले नै तपाईँ देश बचाउने हो, अरूले शासकले देश बचाउँदैनन् के।
हामी अन्ततिर पनि छौँ। अहिले विदेशतिरबाट फर्किएर यहाँ इन्फ्लुएन्सर होइन, सोसल मिडिया इन्फ्लुएन्सर अथवा परोपकारका काम गरेर चर्चित भएका मान्छेहरू, कलाकारहरू राजनीतिमा प्रवेश गरिरहेको छन्।
हजुर हजुर हजुर।
अब नयाँ र पुरानो पार्टीहरूको बीचमा नेपाली जनताहरू बाँडिएका छन्। यस्तो सन्दर्भ छ, विदेशी हस्तक्षेप त्यत्तिकै डरलाग्दो छ भन्छ होइन।
होइन, यस्तो छ अब यो
यो बेलामा नेपाली जनतालाई तपाईँको सल्लाह सुझाव के हुन्छ?
होइन, मेरो कुरा के छ भने चाहे विदेशमा बसोस् चाहे जहाँ बसोस्, यो राजनीति चाहिँ खत्तम छ होइन भनेर जसले तपाईँको हिजो भनिरहेको थियो, आज कोही न कोही मान्छे राजनीतिमा प्रवेश गरेर राजनीति ठिक छ भन्ने कुरालाई मैले गलत भन्दिनँ, भलै ऊ कुन पार्टीमा छ त्यो आफ्नो ठाउँमा छ होइन। तर मेरो कुरा के छ भने हामीले अहिले मुलुकमा क्राइसिस किन आयो भन्दा विचारविहीनताको कारणले आयो नि त। विचार र सिद्धान्त दर्शनको कुरालाई छाडेर होइन, अब खानेकुरामा भेटियो भनेदेखि तुरुन्त क्वाप्पै पारेर च्यापै मात्र कपै खाने जुन खालको प्रवृत्ति थियो नि त होइन, त्यही कुराले गर्दा राजनीतिमा क्राइसिस आएको हो नि त अहिले होइन। त्यस कारणले गर्दा म जो राजनीति पार्टीमा प्रवेश गर्नुहुन्छ उहाँहरूले प्रवेश गर्नु भनेको राजनीतिलाई सम्मानै गर्नु भन्ने मेरो बुझाइ छ। तर उहाँहरूलाई मेरो कुरा के छ भन्दाखेरि चाहिँ तपाईँहरूले राजनीतिक दर्शन, राजनीतिक दलहरूका नेता कार्यकर्ता, राजनीतिक पार्टीहरूका दर्शन, सिद्धान्त, व्यवहार सबै हेर्नुहोस् होइन, र यिनले विगतमा के गरे र अहिले के गर्दैछन्, यी सबै कुरालाई स्टडी गरेर मात्रै तपाईँहरू प्रवेश गर्नुभयो भने धोका पाउनुहुन्न। होइन भने आज एउटातिर प्रवेश गरो, वा हाम्रो ऋषि धमलाको श्रीमतीले जस्तो के कहिले उहाँ चाहिँ रेशम चौधरीहरूको पार्टीमा गएर उहाँ कता मुसा के अरे उहाँहरूको पार्टीमा कुद्दै हुनुहुन्थ्यो, अस्ति कता कुद्दै हुनुहुन्थ्यो, फेरि कता ऊ हाम्रो के अरे अहिले आज पाइ कुन पार्टीमा उहाँ चाहिँ हुनुहुन्छ भन्ने सुन्यो होइन, त्यस्तै कुद्नुपर्ने स्थिति आउँछ कि। त्यस कारणले गर्दा त्यो होइन कि जनताले पनि के छ भन्दाखेरि कसले ठिक काम गर्न सक्छ, को ठिक हो होइन, त्यसलाई तपाईँको एउटा राम्रोसँग परीक्षण गर्नुहोस् होइन, हामी ठिक हौँ कि होइन, अर्को ठिक हो कि होइन, होइन कि सबैलाई परीक्षण गर्नुहोस् राम्रोसँग हेरिसकेपछि अनि तपाईँहरू राजनीतिक पार्टी चोइस गरेर जानुभयो भने तपाईँहरू दुःख पाउनुहुन्न, धोका पाउनुहुन्न भन्ने मेरो कुरा हो।
हस्, महत्त्वपूर्ण समय र संवादलाई सरलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूको टेलिभिजनलाई पनि धन्यवाद। र तपाईँहरूको टेलिभिजनले चाहिँ मुलुकको रूपान्तरणका निम्ति, मुलुकको स्वाधीनतालाई तपाईँको बलियो बनाउनका निम्ति, यहाँको अखण्डता र सार्वभौमिकतालाई चाहिँ बलियो बनाउनका निम्ति, यसलाई मजबुत बनाउनका निम्ति निरन्तर काम गर्न सकोस्, अग्रगमनका निम्ति निरन्तर काम गर्न सकोस्। धन्यवाद।